30 सालमा आज खाएको अतेक लागे जस्तो भयो यो देखेर पनि।
यो सानो बेबी हो, यो ठुलो बेबी हो है। गुयेलो भन्ने त यस्तो पो रहेछ। Welcome छ भाइ मेरो भ्लगमा।
Thank you.
काका पो आउनु भएछ ल।
पऱ्यो भनेको किन हुन्न?
त्यहाँ क्यामराम्यानहरू हेर।
हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले तपाईँहरूले जुन क्लिप्स देख्नुभएको छ नि, त्यो चाहिँ हिजोको हो है। हिजो चाहिँ मैले भ्लग स्टार्ट नै गरेको थिएन, तर दिउँसो फेरि माइलाहरू आए है। अनि भाइहरू चाहिँ फेरि बिन्दाको छेमाको घरमा खाना खान गएको थिएँ लामाचौर। अनि पछि बेलुकातिर आएँ। अनि त्यतिखेर चाहिँ मैले खिचेको दुईजना बेबीहरूको फर्स्ट भेट हो नि त यो। त्यही भएको भएर चाहिँ मैले यहाँ थोरै क्लिप्सहरू खिचेर राखेको छु साथीहरू। आशा छ तपाईँहरूलाई मन पर्नेछ। अनि यो क्लिप्स पछि चाहिँ मेरो आजको भ्लग आउनेछ है त साथीहरू। हिजोको र आजको मिलाएर चाहिँ मैले एउटै भ्लग बनाएको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ साथीहरू। अनि रेगुलर भ्लग बनाउँछु भनेको थिएँ साथीहरू है, 2-3 दिन मैले भ्लग हाल्न पाएन, किनभने म हस्पिटल हिँडेको हिँडेको गर्नुपर्ने भयो, आमा बाबाहरू बिरामी भएको भएर। त्यही भएको भएर मैले बनाउन पाएन साथीहरू। यसपछि भने रेगुलर भ्लग आउनेछ भोलिबाट चाहिँ। अनि एकदम रमाइलो भएको थियो दुईजना बच्चाहरूलाई सँगै राख्दाखेरि है साथीहरू। अनि भाइहरू पनि आएको थियो, माइला भाइहरू अनि हाम्रो भाइहरू सबैजना पुरै फ्यामिली भेट हुँदाखेरि चाहिँ एकदम रमाइलो भएको थियो हामीलाई चाहिँ। त्यही भएको भएर धेरै भ्लग बनाउनु भन्दा पनि हामी चाहिँ मजाले गफसफ रमाइलो गऱ्यौँ है। अनि थोरै क्लिप चाहिँ राखेको छु, आशा छ तपाईँहरूलाई मन पर्नेछ। ल हेर्नु है त साथीहरू, दुईजना बच्चाहरूको।
ल, ल, यहाँ राखिदिन्छु बाबु, यहाँ राखिदिन्छु, ल, फोटो खिच्नुहोस् भनेर ल। नो, नो, यहाँ, ल।
ल।
ल, ल, तान्छ है यो। ल।
वान, यता।
वाउ। ताली बजाऊ।
म त मानवीको मोबाइल मन पर्यो म त।
मानवीको मोबाइल मन परेर बाबा।
त्यो हातमा समातेको मोबाइल।
ए, हातमा समातेको मोबाइल मन परेर
यस्तै समातेको भएछ त्यो अघि, त्यही भएर भन्नुभयो।
पुरा दिदी नि।
दिदीलाई नै आइज भन्नुभयो। झ्याउलायो अब।
थाक्यो होला नि त, उसलाई नि गाह्रो होला नि। यस्तो मान्छे।
माइलालाई तान त एकैछिन।
ताली बजाऊ।
यसले त यहाँ कपाल सुन्ने, के सुन्ने।
निकाल्छ यो।
काका पो आउनु भएछ ल।
यता आऊ मानि।
एउटा मासु लिँदा त बन्द रहेछ।
बन्द रहेछ।
दिउँसो अब बल्ल खुल्छ कि एकछिन।
अब 4 बजीतिर आउँछ।
ए, 3:45 हुन लाग्यो।
मेरो दादाले कति हल्ला गरेछ बाबु। चुप भनिदेऊ।
यो दुईजनाले हल्ला गरेर भर्खर।
खोल्ला, खोल्ला।
आफू हुन्छ है।
यो दुईटा पहलवान लड्न आएर हेर्छ हाँसी।
बेबी, सानो बेबी। देख्यौ र? पढ्न लाग्यो दुईजनाले।
कति धेरै पढ्यो नि, दुईटा दुईटा।
कलम पनि राखेको छ नि दुईटा ठुल्ठुलो। खाने नि।
धेरै नपढ है। धेरै जान्ने
हेलो साथीहरू, आज हामीहरू यहाँ सपिङ सेन्टरमा छौँ।
आज पानी पर्ला कि नपर्ला जस्तै देख्नुहोस्। आहा, यहाँ कति शीतल हावा आउँछ जहिले पनि। यो के हो मामु?
म्याङ्गो।
म्याङ्गो कता पाइयो?
यो लामो खालको नि।
ओ my God. यहाँ अरू पनि देखाइदिन्छु साथीहरू। यो त नि मम्मी, हजुर अस्ति नै यो किन्ने भनेको होइन? किनौँ?
राम्रो खिच, राम्रो बाबा।
यहाँ हामीहरू यो किन्छौँ। आज यहाँ यो के हो भनेर आएछौँ। यहाँ के किन्नु आएको? सब्जीहरू किन्नु आएको यहाँ आज। यो कति महँगो पर्छ होला अनि कति पिरो हुन्छ। यो तिनवटा छ यो। 1, 2, 3। योहरू खानु मन लाग्यो भने यहाँ आउनु ल, म देखाइदिन्छु यो कस्तो देखिन्छ। यो यसको फ्लोर कार्पेटहरू यस्तो देखिन्छ, यस्तो यस्तो। र म देखाइदिन्छु real one. Oh my God, it is too, too big. Oh my God, I must to run away. Look, this store. It has green and a house. Oh my God! Oh, run away, run away. Mom! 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 I think it is gonna to rain.
अलि यहीँ नजिकै खिच। क्यारोट कसरी हो?
Carrot. How much is the carrot? How much is the carrot?
100 rupees.
100 rupees for this little carrot? Then how much is the orange? Wow. Oh my God. This wind. Ma. Okay. And there are some spicy stuff like this, this, and this. And there's not spicy stuff too. There's 5-star chocolate. This thing. What is that thing? You know this, please comment. We have this. This store have this. It is the Kit Kat. It has Kit Kat. Every store has Kit Kat. Look at this. These two different noodles. Hot. Oh my God. Choco pie too. Wow. Let me see others. There's some sauce. Which sauce do you like? Look at this many sauce. Two, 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 two. Which one is your favorite? That come here and get it. There's one more back. Oh shoot. Then there is a fan. Wow. There's some sauce too. Oh my God, there's the ice cream packet too. You can make it at home, I think. And I'm name, I don't know its name. What it is name? You know this comment. This is here. You like it? Please come to this store. One get free. Oh my God. What?
के खिचेको त मान्छेहरू राम्रोसँग गर्छ, के के गर्छ गर्छ।
Yeah. There's some oil.
कति नजिकबाट खिचेको, अलिक टाढाबाट खिचेको।
छ न टाढा गरेछु त।
मामा आएको।
सब्जीहरू छ।
सब्जीहरू?
सब्जीहरू, यो सब्जी।
म त सिबीहरू भनेको। बाबु।
How many kg is it? Mom, say hi.
कति भयो? ए अर्को पनि कतिको भयो भाइ त्यो? 50 रुपियाँको?
75।
ए
जाम घर अनि यो खाम।
होइन उता त
साथीहरू अचानक भ्लग स्टार्ट गर्दैछु है। अनि आज चाहिँ भाइहरू के भन्छ अरे चितवन फर्के, बिन्ता र बेबी चाहिँ यहीँ छ, सानो बाबु चाहिँ मानवी, अनि त्यसपछि महादेव, अनि बिन्ताको फुपूको छोरी त्यो बहिनी कि कस्तो नामै अहिले मलाई भन्न आएन, ऊ चाहिँ फर्के है। अब किनभने अब मानवीहरूको पनि स्कुल छ, अनि बहिनीको पनि फेरि कम्प्युटर क्लास छ, त्यही भएको भएर। अनि भ्लग स्लग चाहिँ यताउता गरेन म चाहिँ, अलिकति आमा बाबा बिरामी हुनु भएर अलि हस्पिटल हिँडै हिँडै छु कि साथीहरू, त्यही भएको भएर पनि भ्लग बनाउनु पाएन, नत्र रेगुलर गर्छु भनेको झनै अड्क्यो। अब आजबाट चाहिँ रेगुलर हुनेछ फेरि मेरो भ्लग चाहिँ डेली आउँछ है साथीहरू अबबाट चाहिँ। भन्दै फेरि बिचमा रोकिँदै भएछ है, अस्ति 4-5 दिन लगातार भएको थियो, फेरि अब कन्टिन्यू हस्पिटल जानु पऱ्यो अनि रोक्यो कि, त्यस्तै भयो। अब चाहिँ आउनेछ रेगुलर। अनि योभन्दा अगाडि चाहिँ तपाईँहरूले हिजोको देख्नुभयो थोरै क्लिप्स, हाम्रो माइला भाइहरू आएको थियो कि भाइहरूलाई भेट्नको लागि। अनि भाइहरू पनि फेरि उता बिन्ताको आन्टीको घर गएको थियो खाना खान, अनि पछि चाहिँ आयो, अनि त्यतिखेर चाहिँ भेट भएको थियो, अनि थोरै क्लिप्स मात्र राखेँ है, तपाईँहरूले देखि नै हाल्नुभयो। अनि अहिले चाहिँ हामी सपिङ गरेर आयौँ, बेलुकाको समय हो। अनि सपिङ भन्नाले त्यही हो तरकारी सरकारी, अनि तरकारी त केही पाएकै छैन बजारमा साथीहरू, केही पनि थिएन। तरकारी किन्न गएको थिएँ, के के किने तपाईँलाई देखाउँछु है त। फर्स्टमा चाहिँ ल्याएको छु टमाटर, यो चाहिँ 1.5 किलो हो, 1.5 किलोलाई चाहिँ 100 रुपियाँ अरे। अनि आँप, यो सिजनको आँप चाहिँ योभन्दा अगाडि एकचोटि खाएँ, अनि अहिले यो चाहिँ दोस्रोचोटि हुनेवाला छ। अनि यो चाहिँ त्यो सानो खालको के चुस्ने आँप हो, अनि डल्लो पनि मिक्स भएको छ एउटा दुइटा। अनि यो चाहिँ 120 रुपियाँ केजी रहेछ। अनि त्यसपछि छ गाजर। गाजर चाहिँ कति रुपियाँ किलो भन्ने बिर्सेँ कि मैले, 100 रुपियाँ किलो भने कि 120, 30 या 40 त्यति नै भनेको होला, मैले बिर्सेँ गाजर चाहिँ। गाजर चाहिँ मैले मेन चाहिँ बेबीलाई त्यो दालहरूमा हालेर पकाइदिनको लागि भनेर क्या, अब उसले त्यति खाँदैन नि त, त्यही भएर। अनि काँक्रा, यो लोकल काँक्रा चाहिँ 120, 40 रुपियाँ किलो, 140 रुपियाँ किलो रहेछ लोकल काँक्रा चाहिँ। इन्डियन चाहिँ 120 रुपियाँ रहेछ किलो छ है। इन्डियन काँक्रा चाहिँ मलाई मन पर्दैन, लोकल काँक्रा पनि राम्रै थिएन, यो एउटालाई बल्ल बल्ल छाँटेँ है। अब बेलुकाको टाइम भएर बिहान बिहान गएको भए सबै सब तरकारीहरू यताउता राम्रो पाउँथ्यो होला, बेलुकाको टाइम भएर। अनि त्यो एउटा ल्याएको छु भोलि अचार खानको लागि, यो 70 रुपियाँको। तरकारी केही थिएन। अनि लास्टमा सिमी, सिमी पनि थोरै रहेछ, बल्ल बल्ल छाँटेर यति ल्याएको छु। सिमी चाहिँ कति रुपियाँ भन्नुभएको थियो बिर्सेँ भाइ, 25 रुपियाँ पाउ हो कि 30 रुपियाँ पाउ हो यस्तै थियो, बिर्स्यौँ। उहाँ त्यो बिलिङ गर्नुहुन्न कि लेखेर गर्नुहुन्छ नि, त्यही भएको भएर फेरि त्यो कागज हिसाब गर्दा त्यही हुन्छ नि, ल्याउन आउँदैन नि त, ध्यान जान्न नि त हाम्रो, त्यही भएर मैले बिर्सेँ एकुरेट उस चाहिँ। अनि यही नै हो साथीहरू। अनि स्याम्पू जोन्सन एन्ड जोन्सनको बेबी स्याम्पू ल्याएको छु, यो चाहिँ सानो खालको हो, जम्मा 100 ml को 165 रुपिसमा। यहाँ स्याम्पू सकिएको छ कि बेबीको लागि भनेर हिजो नआएर सक्यो, अनि अहिले स्याम्पू नै छैन नुहाउनुको लागि, अनि त्यही भएको भएर यो ल्याएको छु। मैले चाहिँ बेबीलाई चाहिँ अहिलेसम्म बेबी स्याम्पूहरू नै युज गरेर आएको छु कि उसलाई चाहिँ। अनि यो चाहिँ होइन, अर्को चाहिँ युज गर्थेँ बेबीको लागि, तर पहिला चाहिँ यो जोन्सनको नै गर्थेँ, अनि बिचमा चाहिँ अर्को युज गरेको थिएँ, अनि त्यो स्याम्पू चाहिँ त्यहाँ नरहेछ, अनि त्यही भएको भएर इमर्जेन्सी छ नि त, त्यही भएको भएर मैले चाहिँ सानो खालको ल्याएको छु एउटा, पछि चाहिँ अर्को खालको ल्याइदिनेछु बेबीलाई। ल यही नै थियो आजको सपिङ साथीहरू। अब चाहिँ हामी खानपिन बनाउनतिर लाग्छौँ, बेलुकाको खाना बनाउनलाई। अब बेलुका खाना के बनाउने भन्दा यही सिमी छ, यही सिमी बनाउने हो, खाने हो साथीहरू। ल त अब चाहिँ खानासाना बनाउनतिर लागौँ है त। स्यान्सीमा पनि भर्खर आउनुभएछ, आवाज सुन्दैछु कि मैले, अनि घुएलो ल्याइदियो भन्नु छ। घुएलो के हो मलाई पनि थाहा छैन, अब म पनि हेर्न जान्छु, तपाईँहरूलाई पनि देखाउँछु है त साथीहरू।
हेलो।
त्यही भएर सुनेर के हो घुएलो भनेर देखाउनु न।
त्यहाँभित्र उता उसले चिन्ने रहेछ।
हजुर
सकाइ सबैले सकाइ।
खै घुएलो भन्ने बदाम जस्तो देख्यो हेर्दा हेर्दा।
खै उसले त एउटा भाँडाले त हालेको थियो चढाउने राख्नु यही यस्तो
ल ल ओ साथीहरू, गुहेलो भन्ने त यस्तो पो रहेछ।
घुएलो त्यो
अब चाहिँ चढाउनलाई एउटा भाँडा ल्याउँछु साथीहरू। मान्ने एक भन त प्लेट ल्याउ त बिन्ता, यहाँ सानो प्लेट के। आमे तिम्रो भिडियो बनाइदिएको होइन, किन हेरेको? तिम्रो भिडियो बनाइदिएको होइन। ल welcome छ भाइ मेरो भ्लगमा।
Thank you.
यो चाहिँ बिन्ताको ज्वाइँ है साथीहरू।
नमस्ते। भर्खर कामबाट आएको हुन्छ।
ल बस यहाँ सेन्सेमा बस बस बस।
अझै गर्ने
वाट गर्ने
कहाँ गर्ने त्यसै गर्ने भनेर हुन्छ र?
उयो हने हुन्छ भन्ने अब छैन रहेछ करे म
यो के अरे यो मुटुको रोग खाने, दबाई खाने, यो
ल ल बान्त यो
बान्नु न एकछिन रोक्नु के।
खाओस् न, त्यसो त मेरो यहाँ राम्रोसँग भएन।
यहाँ चाहिँ छ मधु है साथीहरू, बिन्ताको बहिनी। ल welcome मधु, धन्यवाद भन्दा लात मार्नुपर्छ र।
तर यो सानो खाले रहेछ।
नयाँ दुलही।
नयाँ दुलै हो, नयाँ दुलै, म नयाँ दुला भन न। वर्षौँपछि गुहेलो खान पाउनु भएको छ बाबा चाहिँ।
त्यो जस्तो हुन्छ, केमुना आउँछ हाम्रो उतातिर हुन्छ नि केमुना।
घुन्टु गुहेलो खानु पाएर कस्तो लाग्यो त नि बाबा? बाबा यता फर्किनु भन्नु।
कति सालमा आज खाएको अतेक लागे जस्तो भयो यो देखेर पनि।
यो यसको बोट चाहिँ
अङ्कलले त होइन जामा नि
अनि आमालाई
बल्ल त्यस्तो
यसको बोट चाहिँ पैँको जस्तो हुन्छ,
तपाईँले
कस्तो लाग्यो?
भने 1.5 वर्षमा
बेबीले हेर्नु न, हेर्छ क्या घरिघरि, उसको भिडियो खिच्यो भनेर होला हो।
पैँको जस्तो हुन्छ यसको बोट
काँडा हुन्छ यसको बुट्टामा त,
तिम्रै भिडियो खिचिदिएको हो, तिम्रै हो।
देखेन।
यस्तो मान्छे
फुस्रो फुस्रो पात हुन्छ।
हेरेको हेर न
घुएलो खाएर गु अड्काउने मान्छे।
घाँस पनि गजबले खान्छ गाई भैँसीले।
अब
अड्किन्छ भने मलाई डर लाग्यो।
हो त के हो न
यो धेरै खान्छ दिशा अड्किने डर हुन्छ अरे कि साथीहरू। म चाहिँ यहाँ राखेर खान्छु, यो मेरो भाग हो।
फेरि यो त सानो खाले रहेछ क्या, ठुलो ठुलो खाले हुन्छ अर्को।
ठुलो खालको पनि हुन्छ अझै।
ठुल्ठुलो खालको अलिक ठुलो हुन्छ।
मिठो है खाँदा त, गुलियो क्या।
मिठो त रसिलो भएको।
जति मजाको भयो कति सालमा देखेँ।
उता
तपाईँले कति सालमा देख्नुभयो? मैले यत्रो जन्मेदेखि यत्रो सालमा बल्ल फर्स्ट टाइम देखेँ गुहेलो नाम मात्रै सुनेको।
माथितिर पनि पहिला पहिला पाउने थिएन कि पछाडि आजकल त मान्छे नभएर
माधव चाख्दैन आज
भित्र चाहिँ यस्तो हुँदो रहेछ गेडा।
टुप्रो पाउँछ क्या आजकल त माथितिर गाउँतिर।
मानवीर
ल आमाले चाहिँ मानवीर र महादेवलाई मिस गर्नुभएछ है, घुएलो खानु पाएन मेरो कान्छा छोराले भनेर, खाने दिनमै गयो भनेर। है बेबी,
दाइले चाख्नु भयो होला नि।
दाइले त खा होला नि सानोमा त, ठुलो भएर त कहाँ खानु पाउनु त्यसले नि, चितवनतिर पाइन्न होला।
सानो सानो खाला गरेर
सबै खाने, कोही एउटा चाहिँ मुख रसाएर बस्ने।
जौको गेडा जस्तो हुने रहेछ।
गुलियो खाले छ क्या, त्यो साह्रै पाकेको रहेछ।
कहाँ ल्याउनु पर्यो?
है
उल्टीबाट ल्याएको रे,
ए उल्टो जानुभएको राजा?
उल्टीकै केटीले ल्याइदिएको रे के
ए
घर गएर के गाउँमा
तल तलको उठ्ने भाँडामा
कुन के हो त्यो भन्थ्यो।
बालाई त घुइँयालो देखेर अतेक लाग्यो अरे। कति चलेको हो खान मन लागेर, सबैले खाएको खान मन लागेर।
अनि किरण छ
किरण त्यहाँ ऊ होमवर्क भयो, प्याड हेर्छ भने प्याड हेर्न पाएर। ऊ मैले त त्यही खाएको छु क्या।
सबै अहिले भ्याउनु र
के केरा होइन त तँलाई
यो चाहिँ एकैचोटि यस्तो धेरै नै खानुपर्ने छ।
यसलाई खानु मन लागेको यी
ल
खानु मैले त अस्ति भर्खर खाएको खानु।
भयो
अस्ति भर्खर खाएको क्या।
अस्ति
खाना अलि खाने भयो।
मैले नि
लान्छ लान्छ घेरा हुन्छ घेरा ठुलो
ल घुएलो नि खाइयो साथीहरू।
काँडै काँडा भएको
को को साथीहरूले खानुभएको छ कमेन्ट गर्नु होला है, कस्तो लाग्छ त्यो पनि भन्नु होला।
भयो घेरा मिल्यो भने हो दिशा
हुन्छ हुन्छ।
गेडा चाहिँ यस्तो
हो किन मैले त फलिदिएको।
घुएलो पनि फर्स्ट टाइम खाइयो साथीहरू, मिठो चाहिँ मिठो हुँदो रहेछ। गेडा चाहिँ ठुल्ठुलो हुँदो रहेछ। अनि त्यो गेडा खासमा निल्ने हो अरे, बाबाले चाहिँ निल्नु भयो, तर हामी चाहिँ निल्न सक्दैनौँ है। त्यो निल्यो भने चाहिँ रहेछ कि दिशा अड्किने, नत्र चाहिँ खास दिशा अड्किँदैन अरे।
म चाहिँ तरकारी बनाउन लागेको छु अब, ए लगाएको होइन, केलाउन लागेको छु। त्यहाँ नाति बजै घिन्ताङ घुन्ताङ गर्दै हुनुहुन्छ, घिन्ताङ र घुन्ताङ है, घिन्ताङ र घुन्ताङ। बेलुका भइसक्यो साथीहरू। भाइहरू चाहिँ ढिलो गएको हो कि, 1 बजे पछि गएको हो, ए 1 बजेको उसमा, त्यही भएर अहिले त पुगेको छैनन् होला, अब 1 घन्टा जतिमा पुग्छन् होला। फोन पनि गरेको छैन कहाँ पुग्यो भनेर। को कसले हो? ए कसले को?
कसले हो बोलाएको? कसले हो बोलाएको?
यो ठुलो मान्छेलाई हेर्नु है तपाईँहरू चाहिँ। ल अब नाति बाजे बजै फ्रेमभित्र बल्ल खायो है।
सिमी राम्रो रहेछ, अलि धेरै ल्याउला नि त।
थिएन क्या, छाटी छाटी 1 किलो त पुगेको छैन भन्छु।
किन त क्या 1 किलो नभएको र।
बेबी, अब बेबी बोलेको छु भन्छु म। है है सानो हक्कु है कसले झन् बोलाउँछु भनेको त झन् अब बोलेको भिडियो बनाउनु भनेको त झन् रुन्छ।
प्रेसर भएको छ होला त।
बडीलाई बडीलाई टाउको काट्यो बडीको। हेर्नु साथीहरू, हाम्रो घरमा त झन् कति सानो बेबी छ, एउटै बजेको कोलामा सुतेको।
अलिक छोटो है,
यो सानो बेबी हो, यो ठुलो बेबी हो है। हाम्रो घरमा दुईटा बेबी छ त, ठुलो बेबी र सानो बेबी। हेर्नु त आमामामा कति छोटो खुट्टा पनि, सानो बेबी हो क्या, क्युट क्युट सानो बेबी हो। यहाँ फेरि कति ठुलो बेबी हो है, ठुलो बेबी सानो बेबी, ठुलो बेबी सानो बेबी। ए हो, सरी रङ नम्बर पऱ्यो चाहिँ साथीहरू। यो ठुलो गोन्द्राङ्गे बेबी, यो सानो बेबी रहेछ है। ए तेरिका, म पो सानो बेबी कहाँ किरण दादा हो र भनिदेऊ न, भनिदेऊ। ए तेरिका,
बोल्नु पनि नसक्ने छ।
को?
उसको फर्स्ट वर्ड आएन है।
आएको छ त। सबै बेबीहरूको फर्स्ट वर्ड त्यही हो नि।
के अरे बाबु?
मम्मीले भन्ने
बेबीको फर्स्ट वर्ड सुनाइदेऊ नि त फ्रेन्डहरूलाई। बाबुको फर्स्ट वर्ड सुनाइदेऊ नि त सानो, छिटो भनिदेऊ फर्स्ट वर्ड। तिम्रो फर्स्ट वर्ड सुन्ने रे।
बोलिदेऊ त सानो।
कुरा गर्छ नि त, बातुरे बेबी हो नि, बातुरे कम धेर कुरा गर्छ ल आमा है।
सानो।
बोलेको बोले बोलेको बोले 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 गर्ने हो नि है है है। अब यो बेबी पनि बोल्छ हेर्नु है।
हेलो
ऊ फर्स्ट वर्ड हो यो।
हेलो
यो बेबी
मामी
चाइनिज बोल्छ फर्स्ट वर्ड। अब तिम्रो फर्स्ट वर्ड सुनाइदेऊ अरे साथीहरूलाई, छिटो सुनाइदेऊ अरे। ए भारत माता के अर्को
पल्टिने गराइदिउँ, उल्टिने गर्छ के गर्न?
टाउको त उता हेर्नु भने पङ्खा देखाएको छ क्या नि। लौ बोलाउनु बेबी, अनि तिमीतिर हेर्छ।
ल ल ल पल्ट सानो।
बाबु विधान बाबु विधान बाबु।
यता बिदान
कति मिनट होला पल्टेतिर चाहिँ पल्टिन्छ कि भन्दैन।
अनि
अलिकति ल जोड लगाउ सानो, जोड लगाके
जय
जय श्री राम की
जय
जय श्री राम की।
जय। सबै साथ दियो मलाई भन्नुहोस्।
बाबु
हात उस भयो ल यो।
मामु मामु डिमन की बनाउने चुप्प लगाएर जय श्री राम की भनेर जय भन्नु ल।
ए हजुर, ओके।
जय श्री राम की डिमन राम की जय श्री राम की जय श्री राम की
जय, जय, जय। ओ के कसले हो? उठा आफै उठा है, उठा है, उच्च है। आफै भोक लाग्न लाग्यो कि भर्खर खाएर थाक्यो नि बेबी त, थाक्यो। बल गरी
मामु मलाई हेर।
लौ लौ लौ।
लौ भीम उठ्यो भीम।
लौ त ए सुताइदिन्छौ र।
है।
जय श्री राम की
जय।
हुन्छ।
ल त साथीहरू, अहिले चाहिँ राति पनि भइसक्यो है, खानासाना पाकिसक्यो, अब खाना मात्रै बाँकी छ। अनि आजको भ्लग चाहिँ अलिकति यस्तै नै भयो, मिक्स म्याच, अलिकति रफ भयो साथीहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि जति पनि साथीहरूले स्किप नगरिकन फुल भिडियो हेरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई म thank you भन्न चाहन्छु है साथीहरू। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले अहिले जुन भिडियो हेर्नुभएको छ नि, त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। ल त साथीहरू, यति भन्दै हामी अर्को भोलिको भ्लगमा फेरि पनि भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि okay, take care, bye bye.